आज हामी पोखराको पुम्दीकोटमा रहेको एसियाको सबैभन्दा ठुलो भगवान शिवजीको बसेको मूर्ति भएको मन्दिरमा घुम्न जाँदैछौँ। चिया खान बसेको पसलमा यहाँबाट फेवातालको राम्रो भ्यू देख्दो रहेछ। ऊ त्यो पारीको डाँडो त्यो सारङकोट हो, अनि यता ऊ त्यो परको ऊ पारी
सारङकोटको डाँडैमा सर केबुल कार कहाँदेखि छ? केबुल कार कहाँ?
केबुल कार त त्यसको देख्नु, यो त्यो टावर देख्नु भएन, सेतो सेतो पोल यहाँ तल उँधो त्यो ठुल्ठुलो बिल्डिङ, होटल जस्तो बिल्डिङ त्यहाँदेखि छ त त्यहीँ।
सिधै तल आएर होइन?
त्यहाँबाट सारङकोट
उता आउँदैछ नि। देखेँ।
देख्नुभयो?
हजुर।
या यो फेवाताल तालबाराही मन्दिर चाहिँ यहाँ हेर्नु है, तालबाराही मन्दिर यहाँ।
सर त्यो सारङकोटमा ऊ छ?
अब चाहिँ घाम 12 2 पो बज्न लाग्छ त हौ। हामीहरू अहिले डेभिड फल्स र गुप्तेश्वर गुफाको भ्रमण गरेर अगाडि हामी यतातिर हामी यो पुम्दीकोट माथि स्तूपा पनि भन्दो रहेछ यसलाई, माथि यो चाइनिज गुम्बाभन्दा माथि। मोरू अगाडि आउँदैछ पछाडि। घाम भयो, अब कालो भयो धेरै, अनि क्याप यसो अलिअलि अब बचाउनु पऱ्यो। घाम छ पोखराको हेर्नु पारिपट्टि। ल आम है आम, आउनुहोस् है आउनुहोस् है।
आउनुहोस् है। हजुर हजुर।
यो चाहिँ नयाँ नयाँ हो यो पुम्दीकोट चाहिँ, यो शिवको यो बनाएको धेरै वर्ष त भएको होइन, 5-6 वर्ष जति भयो होला। एकदम यहाँ आउँदाखेरि चाहिँ आउनै पर्ने ठाउँ हो यता अगाडि। गजब छ यहाँ होइन, गाडीले अलिक तल छोड्छ, थोरै हिँड्न पर्छ यहाँ। को को आउनुभयो थियो यहाँ? पहिला आउनुभएको थियो विष्णु म्याम त
माथेर सर
आउनुभएको थिएन विष्णु म्याम। पहिला यहाँ गाडी रोकेको थियो हामी आउँदाखेरि। पुम्देली रेस्टुरेन्ट भन्ने यहाँ रहेछ। उकालो उकालो यार, बाटो उकालो उकालो होइन घाममा।
घुम्ती उकालो ओह्रालो गर्दा गर्दै हामी चाहिँ पुम्दीकोट आइपुग्यौँ।
आउँदैछौँ, बाँकी छ अझै बाँकी छ।
अहिले मेरो छुट्छ हिँड्नु आरम्भ गर्नु।
आउनुहोस् आउनुहोस्। हुन्छ दिदी, हुन्छ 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 दिदी, हुन्छ दिदी, हस् दिदी।
फोटो खिच्नलाई दिने हुन्छ भने
ए यहीँ गाउँको लोकल साग पनि पाउँदैछ नि यहाँ त अनि।
मेरो आँखाले सबै राखेको छ।
अचार अचार हो, उकालो हिँडिँदैछ होइन, थोरै पहाड चढ्न गाह्रो, चढे पछाडि त्यहाँबाट देखिने जो सिन हुन्छ नि बहुत मजा हुन्छ, अर्कै मजा हुन्छ।
दौडिनुहोस् है, खै मिलन सर अहिले
हामी त हिँड्नै सकेन।
हेर्नुहोस् अब बढी भनेको 5 मिनट थोरै सङ्घर्ष गरौँ, 5 मिनट सङ्घर्ष गरौँ।
पछि आनन्द लाभ उठाउँ।
ए उहाँ गएपछि फेरि नि यस्तो मजा आउँछ नि।
गर्मीले पसिना हुन लागिसक्यो, पानी पानी हुन लागिसक्यो। पानी पानी हो गयो भने।
फ्रेस उखुको जुस, मौसमी जुस, पाइनएप्पल जुस, लस्सीहरू हुन्छ। दर्शन गरेर आउनु होला। खाना आइसक्रिम अफरमा जम्मा 50 रुपियाँमा।
हजुर हजुर हजुर। अरू अरू के के जुस? माला पसलै माला पसल यहाँ चाहिँ। अब बच्यो भने यो चाहिँ पुम्दीकोटको गेटमा मेन गेट।
होइन, यहाँ रोक्ने होइन क्या फेरि।
यो हाम्रो टिम आइरहेको छ
ए मैले कति बेर त्यो देश नेपाल।
पुम्दीकोट। आयो है आयो, ल आयो है। अब 3-4 मिनट।
आयो आयो आयो।
उहाँ पर पनि खतरा बनाएको रहेछ नि त पारिपट्टि, अस्ति थिएन पहिला यार, अघिल्लो वर्ष आउँदा यो थिएन। ऊ पारी ऊ त्यो पारी थियो नि पर, ऊ देखाइरहेको थिएँ मैले, यो थिएन क्या, राम्रो बनाएर। माथि पुम्दीकोटबाट चाहिँ त्यो यो शिवजीको यो मूर्ति मन्दिर भएतिर जाँदै गर्दा चाहिँ तलको भ्यू हो यो, राम्रो देखिन्छ पोखरा। पारिपट्टि सारङकोट, ऊ यो चाहिँ नयाँ बनाएको रहेछ।
है, पहिला थिएन। गर्मी त त्यति धेरै गर्मी पनि छैन है, उकालो भएर थोरै आउनु पसिना आउनु स्वाभाविक हो। यो आइसक्रिमको 10,000 अरे, 10,000 हो यो आइसक्रिम। आयो है, हामीहरू चाहिँ अब आइयो, जाउँ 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 अगाडि जाउँ। एउटा ग्रुप चाहिँ अघि नै दर्शन गरेर गइसक्यो, हामी चाहिँ छुट्यो यार। नानु अलिक छिटो ल अगाडि ल। हेलो हेलो विवेक भाइ यताबाट आउँछु ल। शीतलमा गएर एकछिन बस्ने हो क्या, शीतल छ उतापट्टि, यस्तो शीतल छ, गजब छ नि त्यहाँ त। ल अब चाहिँ उकालो सक्यो है, उकालो सक्यो, उकालो सक्यो, पुम्दिकोट आइपुग्यो, आइपुग्यो पुम्दिकोटको यो गर्मी उकालो चढेर आयो। यहाँ चाहिँ हर हर महादेव।
सर यता त्यो बिचमा हुनुभयो नि के यो के अरे टाकुरे।
के यता छ नि त्यो त। ल अब चाहिँ पुम्दिकोटबाट हामी फर्क्यौँ। अघि त खलखली भएको है, अहिले चाहिँ चिसो हावा चलेको गजब छ त।